नेपाल भारत सीमा रहेको ब्यासको सीताफुल क्षेत्रमा सशस्त्र प्रहरीले गस्ती सुरु गरेको छ। भारतीय सुरक्षा फौज एसएसबीले यसअघि सीतापुलमा पोस्ट राखेर चेकजाँच गर्दै आएको क्षेत्रमा नेपाल प्रहरीको सशस्त्र प्रहरीले पनि सीमामा गस्ती सुरु गरेको हो। तत्काललाई 10-10 जनाको दरमा सशस्त्र प्रहरीले गस्ती सुरु गरेको छ। सशस्त्र प्रहरी टोली हतियार सहित सीताफुल र छाङ्ग्रू क्षेत्रमा गस्तीमा निस्किन थालेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मका गुल्मपति डम्बर बहादुर विष्टले बताएका छन्। कालापानी नजिकै छाङ्ग्रूको गागामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना गरिएको हो, जसको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी नारायण बाबु थापाले उद्घाटन गरेका थिए। भारतले अतिक्रमण गरेको कालापानी क्षेत्र नजिकैबाट सशस्त्र प्रहरीले गस्ती गर्न थालेपछि जिल्लावासीमा खुसियाली छाएको छ। सीमा रक्षाका लागि खटिएको सशस्त्र प्रहरीले जिम्मेवारी अनुसार ब्यासको छाङ्ग्रू क्षेत्रमा नियमित गस्ती गर्न थालेको हो, डीएसपी विष्टले भने। नेपाल भारत सीमा क्षेत्र दार्चुला जिल्लाको ब्यास गाउँपालिका एक छाङ्ग्रू गागामा स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालको सीमा निगरानी चौकी अर्थात् भिओपीले दुई देशबीचको सीमा वरपर गस्ती सुरु गरिसकेको छ। बिहिबार प्रहरी टोली महाकाली नदी किनारा र सीमा क्षेत्र वरिपरि गस्ती गरेको हो। सीमा जोडिएको महाकाली नदीमाथिको काठेपुल अर्थात् सीतापुलमा गृहमन्त्रीका सुरक्षा सल्लाहकार प्राध्यापक डाक्टर इन्द्रजित राईसँग भारतीय एसएसबीका प्रतिनिधिले कुराकानी समेत गरेका छन्। कुराकानीका क्रममा छाङ्ग्रू स्थित सुरक्षा निगरानी पोस्टका प्रमुख सशस्त्र प्रहरी निरीक्षक लिलीबहादुर चन्द पनि सहभागी रहेका थिए। चौकी स्थापना भएको भोलिपल्ट सशस्त्र प्रहरीका जवानहरू आवश्यक हतियार र बन्दोबस्तीका सामान व्यवस्थापनमा व्यस्त रहेका छन्। आवश्यक हतियार र सामान नेपाली सेनाको हेलिकप्टरले केही माथि झरेको थियो। नयाँ भिओपी भएकाले व्यवस्थापनका लागि कार्यहरू समेत तीव्र गतिमा अगाडि बढाइएको छ। कालापानी र लिपुलेक हुँदै चीनको मानसरोवर जोड्ने सडक निर्माण गरेपछि नेपालमा भारतको चर्को आलोचना भइरहेको छ। यही बेला सरकारले छाङ्ग्रूमा सशस्त्र प्रहरीको भिओपी स्थापना गरेको हो। अहिले सशस्त्रलाई जितसिंह बोहराको घरमा भाडामा राखिएको छ। सशस्त्र प्रहरीका निरीक्षक लिलीबहादुर चन्दको नेतृत्वमा 25 जनाको टोली खटाइएको छ। हतियार र बन्दोबस्तीका सबै सामान ढुवानी गरिएको छ। 6 महिनासम्म पुग्ने राशनको व्यवस्था गरिएको छ। सधैँ हतियार सहितका भारतीय सुरक्षाकर्मी हिँड्थे, अहिले आफ्नो भूमिमा सशस्त्र प्रहरी हिँडेको देख्दा आत्मसन्तुष्टि मिलेको छ, स्थानीय जितबहादुर बोहराले भने। कालापानी क्षेत्रको नेपाली भूभाग 58 वर्षदेखि भारतीय सुरक्षा फौजको कब्जामा छ। सन् 1962मा अर्धसैनिक बलको ब्यारेक स्थापना गरेको भारतले आफ्नो फौज विस्तार गर्दै लगेको छ। नेपाली भूमि अतिक्रमण गर्दै आएको भारतीय फौजले कौवा भन्दा माथिल्लो क्षेत्रमा पछिल्लो समय नेपालीलाई प्रवेश निषेध गरेको छ। सीमा प्रशासन कार्यालय ब्यासमा 10 वर्ष बसेर सेवानिवृत्त भएका नायब सुब्बा भवान सिंह ठगुन्ना 2058 सालमा भारतीय सेनाले आफूलाई र्याखर्याख्ती पारेको सम्झन्छन्। 2034देखि 44 सालसम्म नियमित रूपमा ब्यासको छाङ्ग्रो स्थित सीमा प्रशासन कार्यालय हुँदा महिनामा 2-3 पटक कालापानी पुगिन्थ्यो। उनले भने त्यो बेला भारतीयलाई नेपाली आउजाउ गरेकामा चासो थिएन। तर 2058 सालमा दार्चुलाका प्रमुख जिल्ला अधिकारी वेदप्रसाद लेखकसँग कालापानी जाँदा भारतीय सेनाले सयौं बन्दुक तेर्साएको उनले बताएका छन्। उनले भने भारतीय बन्दुकसँग नझुकेर हामीले हिम्मत गरेर कालापानीसम्म पुगेका थियौँ, तर पछिल्लो समय कौवाभन्दा अगाडि नेपाली जान सक्दैनन्। सन् 1962मा भारत र चीनबीच युद्ध हुँदा भारतले कालापानीमा अस्थायी क्याम्प बनाउन नेपालसँग सानो भूमि मागेको थियो। तर युद्ध सकिएको करिब 6 दशक बित्न लागिसक्दा भारतीय सेना निर्धक्क कालापानीमा बसेकाले दार्चुलावासीमा पीडाबोध भएको छ। तर यो पीडामा केही भए पनि मलम लगाउने काम यति बेला सशस्त्र प्रहरीले गरेको छ, जुन सीमा रक्षाको लागि खटिएको छ र गस्ती सुरुवात गरिसकिएको छ। चीनको ताक्लाकोट जाँदै गर्दा नेपाली भूमिमा भारतीय सैनिकले हतियारसहित बुट बजाउँदै गरेको देखेका थियौँ। दार्चुला बहुमुखी क्याम्पस खलङ्गाका क्याम्पस प्रमुख कृष्णसिंह साउदले भने।
पटक पटक कालापानीको मुद्दा उठान भए पनि ठोस पहल हुन सकेको थिएन। 2052 सालमा दार्चुलाबाट निर्वाचित सांसद प्रेमसिंह धामीले कालापानीलाई राष्ट्रिय मुद्दाको रूपमा चिनाएका हुन्। त्यो समय देशका कुना कन्दरामा बसेका नेपालीले कालापानी नेपालको भूमि हो भनेर आवाज उठाएका थिए। यो विषयमा अहिले पनि सांसद जिल्लाबाट निर्वाचित सांसदहरूले उठान गर्दै आएका छन्। हाल कालापानीमा बसेको भारतीय सेनाको क्याम्प लगायतको भूमि नेपाली भूमि हो। लिम्पियाधुरा भनेको नेपाली सीमा सुरु हुने जिरो पोइन्ट हो। अहिले भारतले कालापानीमा कृत्रिम खोल्सा बनाई त्यसैलाई महाकालीको मूल भनेर दावी गर्दै आएको छ। सशस्त्र प्रहरीसँगै नेपाल प्रहरीको टोली पनि बिहिबार छाङ्रो ब्यासको छाङ्रो पुगेको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत प्रहरीका सही हरकसिंह महताको नेतृत्वमा प्रहरी छाङ्रो पुगेको हो। विगतदेखि ब्यासको छाङ्रोको सीतापुलमा बस्दै आएको नेपाल प्रहरी गत मङ्सिरमा जाडो छल्न ब्यास गाउँपालिका 2 को दुमलिङ झरेको थियो। सीतापुलका लागि नेपाल प्रहरी खटाए पनि तिङ्करको छायालेखमा भने प्रहरी पठाइएको छैन। अहिले हेलिकप्टर मार्फत पठाउन सम्भव नभएको जिल्ला प्रहरी कार्यालयका डीएसपी पदमबहादुर विष्टले बताएका छन्। ब्यास गाउँपालिका 1 का छाङ्रो र तिङ्करमा विगत लामो समयदेखि नेपाल प्रहरीका उपस्थित वर्षमा 6 महिना मात्रै हुँदै आएको छ। सशस्त्र प्रहरीको बोर्डर आउट स्थापना भएको ब्यास गाउँपालिका 1 छाङ्रोमा निकट भविष्यमै सशस्त्र प्रहरीको गुल्म राख्न पहल सुरु भएको छ। सीमा क्षेत्र ठूलो तथा भौगोलिक विकटताका कारण पुरै सीमाको निगरानी बढाउन गुल्म राख्न सुरु भएको हो। दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले सामरिक महत्त्व बोकेको क्षेत्रमा सशस्त्र प्रहरीको गुल्म नै दीर्घकालीन रूपमा स्थापना गर्ने गरी पहल सुरु भएको बताएको छ। यो क्षेत्रमा राज्यको उपस्थिति बढाउनु आवश्यक छ, उनले भने। गुल्म स्थापना भए लगत्तै यो क्षेत्रमा 160 जना बस्ने प्रमुख जिल्लाधिकारी पौडेलले बताएका छन्। नेपाल भारत सीमा क्षेत्र दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 छाङ्रो गागामा स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालको सीमा निगरानी चौकी अर्थात् भिओपीले दुई देशबीचको सीमा वरपर गस्ती सुरु गरिसकेको छ। बिहिबार प्रहरी टोली महाकाली नदी किनारा र सीमा क्षेत्र वरिपरि गस्ती गरेको हो। सीमा जोडिएको महाकाली नदीमाथिको काठेपुल अर्थात् सीतापुलमा गृहमन्त्रीका सुरक्षा सल्लाहकार प्राध्यापक डाक्टर इन्द्रजित राईसँग भारतीय एसएसबीका प्रतिनिधिले कुराकानी समेत गरेका छन्। कुराकानीका क्रममा छाङ्रो स्थित सुरक्षा निगरानी पोस्टका प्रमुख सशस्त्र प्रहरी निरीक्षक लिलीबहादुर चन्द पनि सहभागी रहेका थिए।